आज यो प्रस्तावना तथा प्रतिवेदन लेख बैठक व्यवस्थापन समिति 7 दिने तालिमका सभाध्यक्ष यसै वडाका एउटा समाजसेवी, आफ्नो ठाउँमा केही गरौँ भनेर रात दिन खटिने, अग्रात खटिनुहुनेका धर्मेन्द्र श्रेष्ठज्यू र हाम्रा प्रशिक्षक आरके ढुङ्गानाजीको बारेमा त मलाई भन्दा हजुरहरूलाई नै बढी होला, म केही भन्न चाहन्न। र प्रशिक्षक आरके ढुङ्गानाज्यू र हाम्रा सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू र बाल क्लबका भाइबहिनी र सम्पूर्ण अग्रजहरूमा मेरो नमस्कार, शुभ बिहानी। यो कार्यक्रम ज्यादै राम्रो कार्यक्रम राख्नुभएको छ। एकदम यो सङ्घ संस्था जुनसुकै बेला पनि यो प्रतिवेदन, यो प्रस्तावन, बैठक व्यवस्थापन कसरी सञ्चालन गर्ने, के गर्ने भन्ने कुरो यो एकदम आवश्यक कुरा, हामी लगायत सम्पूर्णलाई आवश्यक छ। यो कार्यक्रम राख्नुभएकोमा वडा लगायत सम्पूर्ण जनप्रतिनिधिलाई धन्यवाद दिन चाहन्छु। र आउने दिनमा हामी यो भाषण गर्ने र उ गर्ने भन्दा सिक्नेपट्टि जाउँ र यसको प्रतिफल होस् र यो 7 दिने कार्यक्रम शुभकामना सहित यो आउने दिनमा यस्तो कार्यक्रमहरू तपाईँहरूले गर्नुभएकोमा वडा नगरपालिकाबाट कुनै रोकटोक हुने छैन। यो बजेट लगायत अरू व्यवस्थापनले पनि कुनै कमी कमजोरी हुने छैन भन्दै अहिले बिदा हुन्छु। धन्यवाद।
क्लब व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि, त्यसलाई वैधानिकता प्रदान गर्नका लागि यस्ता कार्यक्रम अत्यन्त आवश्यक हुन्छन् भन्ने कुरा मैले यहाँ बताइसकेको छु। र अब यो औपचारिक कार्यक्रमलाई एकदम छोटो मिठो रूपमा म समापन गर्न चाहन्छु। र यो कार्यक्रम एकदमै फलदायी बनोस्, प्रभावकारी बनोस्, यहाँहरूको जीवन रूपान्तरण गराउने कार्यक्रम बनोस्।
हाम्रो 4 नम्बरमा रहेको विभिन्न सङ्घ संस्था, टोल विकास संस्था, उपभोक्ता समिति र यहाँ रहेको हाम्रो बाल क्लब, बाल सञ्जाल र बाल क्लबमा पनि विभिन्न स्कुलमा चाहिँ बाल क्लब गठन भएका छन्। बाल क्लबका भाइ बहिनीहरू र हाम्रो विशेष गरी हाम्रो महिला स्वयंसेविका दिदीहरू बहिनीहरूको नेतृत्व विकासको एउटा अभिन्न अङ्गलाई लिएर चाहिँ हामीले यो प्रस्तावना तथा प्रतिवेदन लेखन एवं व्यवस्थापन सम्बन्धी भनेर यो एक हप्ते 7 दिने तालिमको आयोजना गरेका छौँ। यस सम्पूर्ण उपस्थित महानुभावहरूलाई चाहिँ म अन्तर्मनदेखि नै स्वागत गर्न चाहन्छु। स्वागत अघि दिदीले हाम्रो भाउजूले गरिसक्नु भएको छ र यो कार्यक्रमको सफलताको शुभकामना पनि दिन चाहन्छु र सबैमा म अभिवादन व्यक्त गर्न चाहन्छु। यो जुन बिहानीको चिसोको मौसममा पनि तपाईँहरूले आफ्नो कार्यव्यस्तताको बावजुद पनि आउनुभएको छ। म सबैप्रति चाहिँ आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र हार्दिक नमन व्यक्त गर्न चाहन्छु। एकदम प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। हरेक विभिन्न मोर्चामा, विभिन्न क्षेत्रमा रहेर आफ्नो अनुभवहरू एकदम व्यतीत गरिसक्नुभएका व्यक्तित्वहरू, अनुभवी व्यक्तित्वहरू हुँदाहुँदै पनि हामीले वडाको तर्फबाट विभिन्न कार्यक्रमहरू आयोजना गर्दाखेरि, विभिन्न योजनाहरू सम्झौता गर्दाखेरि र विभिन्न कार्यक्रमहरू गर्दाखेरि एउटा अलिकति लेखन, एउटा कुनै पनि भनौँ न एउटा माइन्युट लेख्न पनि मान्छे भनौँ न एउटा अरूलाई चाहिँ लगाउनु पर्ने, ज्यामी खोज्नुपर्ने जस्तो त्यस्तो अवस्था भएको कारणले गर्दाखेरि हामीले यो कार्यक्रम एउटा तोखा नगरपालिकाको यो 81-82 को चाहिँ आर्थिक वर्षमा चाहिँ यो कार्यक्रम राख्नुपर्छ भनेर यो कार्यक्रम राखेका हौँ र यो कार्यक्रममा तपाईँहरू आउनुभएको छ। कति व्यक्तित्वहरू एकदम जान्नुहुन्छ, एकदम तपाईँ अनुभवी हुँदा हुँदै पनि कतिपय चाहिँ अब भनौँ न एउटा लेखन कार्यमा चाहिँ अलिकति चाहिँ भनौँ न कमी कमजोरी रहेको महसुसलाई चाहिँ हामीले मध्यनजर गरेर यो कार्यक्रम आयोजना गरेका छौँ। र त्यसैको लागि हामीले अब तिनवटा विशेष गरी चाहिँ हाम्रो अब तिनवटा विषय रहेको छ, प्रस्तावना, प्रतिवेदन लेखन, बैठक व्यवस्थापन भन्ने विषय रहेको छ। यसमा अब हाम्रो आरके सरले तपाईँहरूलाई चाहिँ प्रशिक्षित गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र तपाईँहरूले चाहिँ साथ दिन्छन्। अलिकति अघि कुरो पनि आयो, यो अलिकति समय चाहिँ व्यवस्थापन भएन कि भन्ने कुरो। अब हामीले धेरै सोच्यौँ र हाम्रो प्रशिक्षकज्यूसँग नि हाम्रो सचिव म्याडमले चाहिँ भनौँ न धेरैचोटि उहाँसँग सल्लाह गरेर उहाँको पनि समयमा व्यवस्थापन गर्नुपर्ने, विद्यार्थी भाइ बहिनीहरूको पनि व्यवस्थापन गर्नुपर्ने, यहाँ गृहिणी महिला दिदीबहिनीहरूको पनि समय व्यवस्थापन गर्नुपर्ने र कतिजना चाहिँ भनौँ न आफ्नो आफ्नो रोजीरोटी कोही चाहिँ भनौँ न कार्यालय भनौँ न अफिस जानुपर्ने भएको कारणले गर्दाखेरि अलिकति समय हामीले यसरी मिलाएका हौँ। हामी कार्यपालिकामा बैठक हुँदाखेरि म कुरो उठाउँथेँ, कार्यपालिकामा बैठकमा भनौँ न साथीहरू पनि त्यो बैठक व्यवस्थापन गर्न जान्नुहुन्न। भनौँ न एक हिसाबले बैठकमा बोल्न पनि कसरी सम्बोधन गर्ने, कुन हिसाब कुन उसबाट चाहिँ पहिलो कुरो सुरुवात गर्ने भन्ने नि म आफै पनि वास्तवमा तपाईँहरूले नै अब एउटा जिम्मेवारी दिएर मेरो दोस्रो कार्यकाल हो, तैपनि म बोल्न जान्दिनँ। हेर्नुहोस् है, बैठकमा कसरी प्रस्तुत हुने हेर्नुहोस्। अब एउटा भनौँ न तपाईँको बैठकमा पेस भएका भनौँ न कुनै कुनै तपाईँको मुख्य टिपोटहरू मुद्दाहरू पनि हामी टिप्दैनौँ। हेर्नुहोस् है, त्यस्तो अवस्थाबाट हाम्रो अब कार्यपालिका बैठकमा दाइ पनि साक्षीको रूपमा हुनुहुन्छ। म कुरो उठाउँछु, यो बैठक बस्ने तरिका नै मिलेन। एउटा बैठकमा चाहिँ तपाईँको भनौँ न एउटा हाम्रो मेयर साहबले चाहिँ एजेन्डा प्रस्तुत गर्नुहुन्छ, सर र पढ्नुहुन्छ, अरू साथीहरू एजेन्डा बाहिर गएर चाहिँ कुरो गर्नुहुन्छ। एउटा भनौँ न तपाईँहरूले पनि चुनेर हामी भनौँ न एक हिसाबले कार्यपालिका सदस्य भएको छौँ। कार्यपालिका भनेको तपाईँको वास्तवमा भनौँ न स्थानीय सरकारको एउटा मन्त्रीमण्डल नै हो, मन्त्री परिषदै हो। त्यसमा भएका साथीहरू पनि हामी चाहिँ अनभिज्ञ छौँ वास्तवमा भन्नुपर्दाखेरि। बैठकमा बस्दाखेरि कसरी प्रस्तुत गर्ने, कसरी बोल्ने होइन, बैठकका प्रस्तावहरूलाई चाहिँ कसरी चाहिँ सम्बोधन गर्ने भन्ने कुरोमा नै हामी भनौँ न अन्यलमा छौँ। सायद अब भनौँ त्यही कुरोले गर्दाखेरि पनि हामीले तपाईँहरू विज्ञ हुँदाहुँदै पनि कतिजना चाहिँ भनौँ न एक हिसाबले त्यसमा चाहिँ अलिकति कमजोरी रहेको छ कि भन्ने महसुस गरेर नै हामीले राखेका छौँ। र यसमा अलिकति तपाईँहरूलाई चाहिँ भनौँ न सबैजनालाई समेट्नुपर्ने भएको कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू पनि छन्, गृहिणी अब महिला दिदीबहिनी पनि हुनुहुन्छ र उपभोक्ता समितिको भनौँ न अब अध्यक्ष र सचिवलाई हामीले टार्गेट गरेर उहाँहरू चाहिँ बोलाउनुपर्छ भनेर बोलाएका छौँ। त्यसै गरी भनौँ विभिन्न सङ्घ संस्था, विभिन्न सामाजिक सङ्घ संस्थाका पनि नेतृत्वदायी व्यक्तित्वहरू हुनुहुन्छ। एकदम एउटा नेपाल सरकारको कर्मचारी हुनुहुन्छ, कोही भनौँ न एउटा राष्ट्र बैङ्कको चाहिँ कर्मचारी हुनुहुन्छ, कुनै भनौँ न विभिन्न निकायमा चाहिँ वर्षौँ बिताएका व्यक्तित्वहरू एकै ठाउँमा चाहिँ राखेर भनौँ न यो कार्यक्रम गर्दाखेरि अलिकति असहज त हाम्रो अब भनौँ न सरलाई चाहिँ भनौँ न हाम्रो मुख्य प्रशिक्षक सरलाई चाहिँ अलिकति गाह्रो त गाह्रै हुन्छ होला। तैपनि हामीले जेनतेन काम चलाउ हुने हिसाबले चाहिँ हामीले भनौँ न गर्नुपर्छ भन्ने हिसाबले यो कार्यक्रमको आयोजना गरेका छौँ। तपाईँहरूले चाहिँ अवश्य पनि 7 दिनसम्म अथवा 5 दिन हुन्छ या 7 दिन हुन्छ, तपाईँहरूले टाइम म्यानेज गर्नु सक्नुहुनेछ। र यसमा तपाईँहरूले कुरो राख्न सक्नुहुनेछ, नजानेका कुराहरू सोध्न सक्नुहुनेछ। उहाँ सरलाई विभिन्न क्षेत्रमा चाहिँ एकदम अनुभवी व्यक्तित्व हुनुहुन्छ, उहाँले तपाईँहरूलाई चाहिँ प्रशिक्षण दिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र यसमा सहभागी भएर तपाईँहरूले चाहिँ एउटा फेरि पनि दोहोऱ्याउन चाहेँ, अब माइनर अब एउटा सचिव उपभोक्ता समितिको सचिव भनेर राखेको हुन्छ, भनौँ न एउटा माइनर लेख्नलाई अरूलाई लगाउनु पर्ने अवस्था छ। यो धेरै जसो धेरै समितिमा रहेको एउटा यो समस्याको रूपमा भएको कारणले गर्दाखेरि एउटा सचिव मेन चाहिँ भनौँ न एउटा बैठकको अथवा कुनै संस्थाको चाहिँ लेखन कार्य गर्ने चाहिँ अब अध्यक्षभन्दा पनि सचिवले गर्नुपर्ने हुन्छ। र त्यो चाहिँ अब भनौँ न अलिकति कमजोरी त्यो देखिएको कारणले पनि हामीले मेन कुरो प्रस्तावना लेखन, प्रतिवेदन लेखन पनि छ, एउटा महत्त्वपूर्ण काम हो। तैपनि हामीले विशेष गरी चाहिँ यो बैठक व्यवस्थापन, बैठक बस्ने कसरी, बैठकको आह्वान गर्ने कसरी, बैठकमा अब आफ्नो प्रस्तावहरू कसरी राख्ने भन्ने विषयमा नै हामीले जहाँसम्म लाग्छ मेरो विचारमा हामीले त्यो उद्देश्य त्योलाई चाहिँ पुरा गर्ने भन्ने हिसाबले आयोजना गरेका छौँ। र त्यसमा चाहिँ तपाईँहरूले चाहिँ अबदेखि यो प्रशिक्षण लिएर 7 दिनको प्रशिक्षण त्यति भनौँ न समय त अब पुग्दैन, तैपनि सुरुवाती अवस्थामा यसरी गर्ने रहेछ भन्ने कुरो तपाईँले बुझ्न सक्नुहुनेछ। र कतिपय व्यक्तित्व अब तपाईँहरू एकदम अनुभवी व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले पनि अब सिकाउन सक्नुहुनेछ। र यहीँ जुन प्रशिक्षार्थीको रूपमा आउनुभएका व्यक्तित्वहरूले पनि सिकाउनुहुनेछ। र तपाईँहरूले सिकेका कुराहरू नयाँ अरू साथीहरू फेरि सचिव र भनौँ अध्यक्ष र सचिवले मात्र होइन, समितिमा रहेका हरेक व्यक्तिहरूले जान्नुपर्छ र सिक्नुपर्छ भन्ने लागेको छ। र तपाईँहरूले चाहिँ आज जुन आज हामी यो कार्यक्रमको चाहिँ अब सम्बोधन गर्दैछौँ र 7 दिनभित्र तपाईँहरू 7 दिनमा तपाईँहरूले चाहिँ सबै कुरा अब जान्न त सक्नुहुन्न होला, तैपनि यसरी गर्ने हो भन्ने एउटा हिन्स हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र त्यही हिसाबले तपाईँहरू लाग्नुहुनेछ भन्ने अपेक्षा साथ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। र कार्यक्रममा तपाईँहरूले चाहिँ हाम्रो सूचना, हाम्रो आमन्त्रणलाई चाहिँ स्वीकार गरेर आउनुभएको छ, त्यसको लागि विशेष विशेष धन्यवाद दिँदै र यो 7 दिनसम्म हुने कार्यक्रम पूर्ण रूपमा चाहिँ सफल रहोस् भन्ने शुभकामना दिँदै म यो सेसन, यो उद्घाटन कार्यक्रम, अहिले औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
शुभ दिन।